सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जाने छौ चिया छानेको। मेरो पनि गयो नि साटो, काठमाडौँ जाने कता हो बाटो। कहाँ गए बगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे न्यु खोज्नेको दाँत झार्दिम्ला, डोजरले ढलाई त्यो घरलाई सार्दिम्ला। होला के भन्ने अब अन्त्यमा दर्शकहरूलाई? अलि जोडले भन्नुपर्छ है, त सिधा हेरेर ल।
म त के भन्ने राखेँ त्यही मलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नभुल्नु होला। नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनु होला चाहन्छु।
कसले सिकाएको यस्तो कुरा?
आफै सिकेको।
दर्शकवृन्द नमस्कार, म भोजराज थापा। यति बेला म कपिलवस्तुको चन्द्रौटा भन्ने ठाउँमा आएको छु। दर्शकवृन्द, म यो घरमा आएको छु। यो घरमा एकजना नानुले मिठो गीत गाउनुहुन्छ भनेर हामीलाई फोन आयो, त्यसपछि हामी आज यो घरमा आएका छौँ। नानु जम्मा 5 वर्षको हुनुहुन्छ, मिठो गीत गाउनुहुन्छ भनेर हामीलाई भनिसकेपछि, हामीलाई धेरैले हामीलाई जानकारी गराइसकेपछि हामी यो ठाउँमा आएका छौँ। हेरौँ नानुले कस्तो गीत गाउनुहुन्छ। म पहिलोचोटि नानुलाई भेट्न त्यहाँ जाँदैछु र मिलेसम्म एउटा दोहोरीको माहौल पनि हामी बनाउनेछौँ। हेलो नानु, के छ?
ठिक छ, नमस्ते।
नमस्ते। वाउ, कस्तो कस्तो गोरो गोरी,
छु।
नेपालकी छोरी है, कति राम्री गोरी नेपालकी छोरी। नानु त के छ खबर?
ठिक छ।
नाम के हो?
एकटीमा परियार।
एट्टीमा? यत्तिमा?
नै एकटीमा।
एट्टीमा? ओहो, कति कडा नाम रहेछ त नि। कसले राखिदिएको यो नाम?
मामीले।
र सबैजनालाई, तपाईँहरू सबैलाई मैले नमस्ते गरेँ है। सबैजना यतैतिर हुनुहुन्छ छरछिमेकीहरू? ए, अनि खै त मम्मी? ल मम्मी किन कुनातिर, यतातिर आउनुहोस् ल।
त्यो
सन्चै हुनुहुन्छ?
ठिक छ सर, नमस्ते।
हजुरको नाम?
मेरो नाम चाहिँ निरु। हजुर, एकटिमाको मम्मी।
एकदम मिठो उहाँको मम्मी होइन, त्यो मैले चिनिसकेँ होइन त।
हजुर हजुर हजुर।
अनि बाबा खै त?
बाबा चाहिँ इन्डियामा हुनुहुन्छ।
इन्डिया हुनुहुन्छ।
हजुर
अनि मिठो गीत गाउनुहुन्छ अरे छोरीले भनेर हामीले थाहा पायौँ।
हजुर, गाउँछिन्।
के गाउनुहुन्छ यहाँले? दोहोरी कि कस्तो?
नानीले दोहोरी पनि एकदम फर्काउँछिन्, दोहोरी गीतहरू पनि गाउँछिन्, आधुनिकहरू पनि गाउँछिन्, सबै गाउँछिन्।
तपाईँ पनि गाउनुहुन्छ?
मलाई त्यति आउँदैन, सुन्छु मात्र।
ल अब सुरुमै अब नानुको प्रतिभालाई आज हामी दर्शकहरू सामु राख्दैछौँ होइन, त्यही भएर सुरुमै अब एउटा मिठो गीत गाइदिनुपर्छ होइन। म पनि आज दोहोरी खेल्छु नानुसँग, कस्तो हुन्छ है। ल
दोहोरीमा।
जुन गीत गाइदिए पनि हुन्छ, ल दोहोरी गीतै गाइदिउँ न त ल।
बिरानो मन्दिरमा गाउन।
बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा, कुनै दियो बल्दैन। नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन, मैले छोएको पानी चल्दैन।
आहा, यो त लोकगीत भएन होइन, के गीत रे यो? के गीत भन्छन् यसलाई? आधुनिक गीत?
आउँदैन नि
ल अब लोकगीतै गाउनुपर्छ होइन, लोकगीत गाउनुहुन्छ होइन त तपाईँले? दोहोरी गीत गाउनुहुन्छ होइन? ल दोहोरीबाट मलाई हानिदिनु न त, के भन्नुहुन्छ? टुक्का हानिदिनु त ल।
टुक्का। हे हजुरलाई नि माया जलाउनु, माया जलाउनु, मसँग त दोहोरी गीत गाउनु, माया जाल बुन्छु म, झिम झिम सानो माझिमकाउ परेली पुतुकै हुन्छु म।
साइड। अनि हजुर जम्मा 5 वर्षको हो त? कति क्लासमा पढ्नुहुन्छ?
युकेजी।
युकेजी? 5 वर्षको है?
हजुर, 5 वर्षको पुगेछिन् बल्ल कार्तिक महिनादेखि।
दोहोरी गाउन सक्नुहुन्छ
नानीले हजुर गाउँछिन्, फर्काउँछिन्।
है?
हजुर
अब यहाँ त दोहोरी गाउने मान्छेको कमी भयो त, अब को खेल्छ उहाँसँग दोहोरी भन्ने भयो, दर्शकहरू सामु दोहोरी नै देखाउनु पर्ने है।
हजुर।
अब यसो गरौँ, चिया छानेको आउँछ?
आउँछ।
ल त्यो पनि अलिकति सुनाउ न त ल।
हे नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो, गीत गाउन जाने छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, मलाई बोलीले हँसाउन कति जानेको, लाउन बोलीले हँसाउन कति जानेको, हे सुखीलाई पो खुसी र जित हुन्छ, दुखीको त मुखैमा गीत हुन्छ। चिया छानेको बोलीले हँसाउन कति जानेको, मलाई बोलीले हँसाउन कति जानेको, ल्याउन बोलीले हँसाउन कति जानेको।
ल अब यस्तो,
हे स्कुल बिदा पारेरै हिँडेछु, कपी किताब गाएरै किनेछु। चिया छानेको बोलीले हँसाउन कति जानेको, मलाई बोलीले हँसाउन कति जानेको, ल्याउन बोलीले।
ल अब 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 नानुले आफैले टुक्का निकाल्नुपर्छ है। ल
हे लगाइदेऊ कि त सुनैको गजुरलाई, सुनैको गजुरलाई, कति राम्रो देखेको हजुरलाई, माया जाल बुन्छु म।
माया लाम्छ कि आउँछ?
आउँछ
ल थोरै गाइदिउँ न।
थोरै त्यही भर्खरै गएको।
ल
हे देख्छु तिमीलाई ओरी र पोरी, ओरी र पोरी, तिमीलाई हेर्न बिउजिन्छु रातभरि, माया लाम्छ के, निष्ठुरी नभन मायाले सम्झना आउँछ के, निष्ठुरी नभन मायाले सम्झना आउँछ के।
कति कति मिठो गीत गाएको है, मलाई त उचाल्नु मन लाग्यो नानुलाई। उचाल्छु है। ल खै कति, आहा ल कस्तो प्यारो हेर्नु त दर्शकवृन्द, जम्मा 5 वर्ष कि नानु यति मिठो गीत गाउनुहुन्छ। र अब हामी दुईवटा दोहोरी खेल्ने हुन्छ। नानुको घर आज भात खाने हो, नानुलाई काठमाडौँ लाने हो, कहाँ गए बगेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए बगेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे देख्छु मैले पुरै काजैले, देख्छु मैले पुरै काजैले, काठमाडौँ लाने हजुरले कहिले, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए दिन्छौ भने कसमै खान्छु नि, जान्छौ भने आजै लान्छु नि, कहाँ गए बगेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए बगेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे मेरो पानी गयो नि साटो, मेरो पानी गयो नि साटो, काठमाडौँ जाने कता हो बाटो, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे यहाँ आएसी लाग्यो नि घाटो, यहाँ आएसी लाग्यो नि घाटो, उता हेर त्यतै छ मूल बाटो, कहाँ गए ओ बगेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए ओ बगेरी छरी, तिमीलाई मैले बिर्सौला कसरी।
हे मूल बाटोमा अरूको सर छ, मूल बाटोमा अरूको सर छ, काठमाडौँ जाने बाटोतिर अरूको घर छ,
हे न्यु खोज्नेको दाँत झार्दिम्ला, डोजरले ढलाई त्यो घरलाई सार्दिम्ला, कहाँ गए भगेरी चरे तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए भगेरी चरे तिमीलाई मैले बिर्सौला कसरी, मैले बिर्सौला कसरी।
हे माया माया भनेर होइन, माया माया भनेर होइन, डोजर पनि यता त छैन, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
ए सँगसँगै मैले गीत गाछु नि, काठमाडौँ लान नयाँ कार ल्याछु नि, कहाँ गए भगेरी चरे तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए भगेरी चरे तिमीलाई मैले बिर्सौला कसरी।
हे माया माया भनेर जता, माया माया भनेर जता, कार पनि त कता छ कता, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, कहाँ गए भगेरी चरी, तिमीलाई मैले बिर्सौला कसरी, तिमीलाई मैले बिर्सौला कसरी।
उफ, म त हारेँ नानु, म त हारेँ। यस्तो कडा दोहोरी है, के गाउने अब, गाउनै सक्दैन, मुलै बाटो रोक्दिन नानुले।
हजुर
के भन्नुहुन्छ अब तपाईँले, अब राजुजी के भन्नुहुन्छ नानुको यो प्रतिभा? अब तपाईँले पनि गाउनुभयो नि त सँगसँगै।
हजुर, एकदम भगवान्कै स्वरूप पर्या रहेछ नानीमा है। जे होस् राम्रो गाइन्, जे होस् रमाइलो भयो। गीतको टुक्का चाहिँ जे होस् राम्रै निकाल्दो रहेछन्।
कस्तो मिठो गीत गाएको है, एकदमै मन पर्यो, पक्कै पनि दर्शकहरूलाई धेरै मन पर्यो होला,
मन पर्यो होला।
मन पर्यो होला। के भन्ने अब अन्त्यमा दर्शकहरूलाई? अलि जोडले भन्नुपर्छ है यो त, सिधा हेरेर ल।
म त के भन्ने राखेँ, त्यही मलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नभुल्नुहोला, नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनु होला चाहन्छु।
कसले सिकाएको यस्तो कुरा?
आफूले सिकेको।
अनि यो त हामीले भन्ने कुरा हो त। अनि कस्तो राम्रो सबै कुरा। युट्युब धेरै हेर्नुहुन्छ हो नाना है? मेरो भिडियोहरू कतिको हेर्नुहुन्छ
हेर्छु, धेरै
हो? कुन कुन भिडियो हेर्नुहुन्छ मेरो?
धेरै हेर्छु।
धेरै हेर्नुहुन्छ है। ल अब अन्त्यमा एउटा गीत गाएर दर्शकहरूलाई बिदाई गर्नुपर्छ है।
दोहोरीमा
दोहोरीमा गाए पनि जेमा गाए पनि, हजुरकै आवाजमा।
मेरो आवाजमा पहेँलो फुल फुलेको छ बारीभरि तोरी, त्यो फुलभन्दा छ नै राम्री म नेपालकी छोरी, हजुर म नेपालकी छोरी। गाउँछु गीत लाउँछु प्रीत हिमाल वारिपारी, नेपालको नाम राखी डुल्छु संसारभरि, शिरमा रिबन लगाउँछु चट्ट कपाल कोरी, फुलसिलाली गुराँस झैँ म नेपालकी छोरी, हजुर म नेपालकी छोरी।
आहा, कसले गाएको यो गीत थाहा छ?
नै।
पूजा देवकोटा, हजुर जस्तै प्यारी छोरी, हजुरभन्दा अलि ठुली हुनुहुन्छ है। दर्शकवृन्द हेर्नुहोस् त कति मिठो कला छ यो उमेरमै, 5 वर्षको उमेरमै। सम्भवतः यो सानो 5 वर्षको उमेरमा यसरी मिडियामा आएर दोहोरी गाउने उहाँ नै पहिलो प्रतिभाशाली, उहाँ नै पहिलो प्रतिभाशाली नानु हुनुहुन्छ कि जस्तो मलाई लागिरहेको छ। हुन त धेरै प्रतिभा भएका व्यक्तिहरू हाम्रो देशमा छन्, हाम्रो देशमा हुनुहुन्छ र आज नानुको यो प्रतिभालाई तपाईँहरू माझ राखिरहँदा धेरै खुसी लागेको छ। अर्को एउटा कमला घिमिरे, अर्को एउटा आयुषा गौतम, अर्को एउटा पूजा देवकोटा जस्तै प्रतिभाशाली व्यक्तिलाई तपाईँहरूमा आज भेटाएर ल्याएको महसुस गरिरहेको छु। आगामी दिनहरूमा पनि नानुका भिडियोहरू सार्वजनिक गरिराखौँला। तपाईँहरूको माया साथ सपोर्ट यदि नानुले पाउनुभयो भने उहाँले सोचे अनुसारले उहाँ अझ माथि अघि बढ्नुहुनेछ पक्कै पनि है। अब के भन्ने अन्त्यमा के भन्ने त? ल माया गर्ने होला नि त, I love you भन्ने होला नि त सबैलाई। ल लभ you to भनिदिनु पर्छ सबैलाई।
Love you too.
Love you all.
Love you all.
ल bye bye.
Bye bye.
Okay.